स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
मौलिक हकलाई व्यवहारिक रूपमा बुझ्ने हो भने यो नागरिकले पाएको राज्य विरुद्धको हक हो। अर्थात् मौलिक हकमा राज्यले लिएको दायित्व वहन नगरे नागरिक सोझै राज्य विरुद्ध न्यायको खोजीमा सर्वोच्च अदालत पुग्न पाउँछ। यसको मतलब हो सरकारले नागरिकका मौलिक हकको पूर्ण प्रत्याभूति गराउनै पर्छ। तर नेपालमा मौलिक हककै कार्यान्वयन दयनीय अवस्थामा छ। शिक्षा जस्तो महत्त्वपूर्ण पक्षमा नै सरकार दायित्व वहन गर्न चुकिरहेको छ। नेपालको संविधानको धारा 31 को उपधारा 2 मा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्कको व्यवस्था गरिएको छ। सो हक कार्यान्वयन गर्न संविधान जारी भएको 3 वर्षभित्र आवश्यक ऐन बनाउनु पर्ने संवैधानिक किटानी छ। त्यसैले कार्यान्वयन गर्न ऐन तर्जुमा गरिएको थियो। संविधानले प्रत्याभूत गरेको अधिकारलाई व्यवहारमा ल्याउन शिक्षा नीति, बजेट विनियोजन र विभिन्न सुधारका कार्यक्रम सरकारले अघि सार्ने प्रयास गरे पनि यसको कार्यान्वयन अवस्था कमजोर छ। विद्यालयमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 मा उल्लेख भए बमोजिम भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाइनेछ। तर विद्यार्थीको चाप अनुसार शिक्षक नहुँदा शुल्क लिएरै शैक्षिक गुणस्तर कायम गर्ने काम गर्न सामुदायिक विद्यालयहरू बाध्य छन्। सरकार भने प्रतिबद्धता जाहेर गर्नमै रमाइरहेको छ।
स्थानीय तहबाट शिक्षा योजना निर्माण गर्ने तथा तिनै तहका सरकार र गैर सरकारी क्षेत्रसँगको साझेदारीको ढाँचा विकास गरी शिक्षा कोषको स्थापना गरेर शिक्षा प्राप्तिको हकलाई अझ प्रभावकारी बनाउने गरी हामी काम गरिरहेका छौँ।
अझै ग्रामीण र दुर्गम क्षेत्रमा शिक्षामा समान पहुँच, गुणस्तरीय शिक्षा र स्रोत व्यवस्थापनमा सुधारको आवश्यकता छ। स्थानीय तहलाई दिएको माध्यमिक तहसम्मको अधिकारको सुनिश्चितता, निजी विद्यालय र शिक्षकको व्यवस्थापन, अनिवार्य तथा निशुल्क शिक्षाको ग्यारेन्टी हुन सकेको छैन। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक, संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा छन्। सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक संख्या 94,00,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विषयगत शिक्षातर्फ 4,109 रहेको छ। विद्यार्थीको संख्या 53,80,000 बढी छ। माध्यमिक तहमा अझै 16,046 दरबन्दी आवश्यक रहेको मन्त्रालयले जनाएको छ। अनिवार्य र निशुल्क शिक्षालाई प्रभावकारी बनाउन ग्रामीण क्षेत्रमा आवश्यक स्रोत साधन र शिक्षकको व्यवस्थापनमा सुधार आवश्यक छ। बालबालिकाको शिक्षामा पहुँच सुधार्न सरकारको साथमा समुदाय र गैर सरकारी संस्थाहरूको सहकार्य महत्त्वपूर्ण हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।